साथीहरू नमस्कार, म एनटिसी नेपाल दूरसञ्चार प्राधिकरणको बारेमा आज चाहिँ तपाईहरुलाई चाहिँ यसको फन्डामेन्टल टेक्निकल के छ हेर्दै जानेछु हैन। यसको लागि तपाईहरुले चाहिँ अब के अरे भिडियो अन्तिमसम्म हेरेर चाहिँ यसको के कस्तो रहेछ सबै कुरा बुझेर तपाईहरुलाई अरू कुनै स्टकको बारेमा यसरी नै भनिदियोस् हेरिदियोस् जस्तो लाग्छ भने कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै यो च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने यस्ता कुराहरू चाहिँ मैले भनेका कुराहरू, यस्ता कुराहरू चाहिँ मैले चाहिँ टेक्निकल्ली कुराहरू चाहिँ के कस्तो भइरहेको छ, कुन इन्डिकेटर कसरी हेर्ने भन्ने बारेमा चाहिँ विस्तृत जानकारी दिँदै आइरहेको जानकारी गराउँदछु। साथै तपाईहरुले चाहिँ यसरी सब्सक्राइब गरिदिनु भयो भने सुरुमै तपाईँको च्यानलमा चाहिँ मैले राखेका सम्पूर्ण भिडियोहरू आइपर्ने हुँदा सब्सक्राइब गरिदिनु होला। साथै अब म जान्छु हाम्रो एनटिसीको हाम्रो मेन आजको उसमा चाहिँ नेपाल टेलिकममा के छ भन्नुहुन्छ भने नेपाल टेलिकम भनेको यो अदर सेक्टरमा पर्ने एउटा स्टक हो। अदर सेक्टरमा के छ भन्नुहुन्छ भने अदर सेक्टरमा चाहिँ हाम्रो चाहिँ अदर सेक्टरमा चाहिँ 1978मा अहिले छ होइन। अदर सेक्टर अझै चाहिँ हाम्रो चाहिँ स्ट्रङ सपोर्ट भनेको हाम्रो चाहिँ अदर सेक्टरको चाहिँ फिबोनाचीबाट हेर्दाखेरि चाहिँ 1915, 15, 20 यस्तै हाराहारीमा फिबोनाचीमा देखाइरहेको छ भने अर्को हाम्रो चाहिँ एनटिसीको हेर्दाखेरि चाहिँ एनटिसीको अब सपोर्ट चाहिँ राम्रो सपोर्ट भनेको चाहिँ अहिले सही ठाउँमा आएर अस्ति चाहिँ यो हाम्रो सही ठाउँमा थियो, जुन सही ठाउँमा आएर फर्केको छ। यदि यसलाई चाहिँ यो एनटिसीले यो क्यान्डलहरूलाई चाहिँ सपोर्ट मान्यो भने चाहिँ अबको बाटो भनेको एनटिसीको माथि नै हो। अनि यसको चाहिँ फिबोनाचीबाट हेर्दा त यसको चाहिँ हाम्रो के अरे 887, 90तिर सपोर्ट रहेको छ भने यसको चाहिँ अदर सेक्टरको यो भइहाल्यो। अनि त्यसपछि हामीले चुकुलबाट हेर्दाखेरि चाहिँ यसको चाहिँ कस्तो देखिएको छ भन्नुहुन्छ भने अदर सेक्टरको चाहिँ टक्क ट्रेन्ड लाइन लोवर हाईबाट हायर हाई बनाउँदै फेरि लोवर हाई फेरि बनाउँदै यो चाहिँ अगाडि बढिरहेको देखिन्छ। अदर सेक्टरमा चाहिँ अब 1500मा अबको सपोर्ट भनेको चाहिँ 1575मा रहेको छ, आज 1900मा छ। यदि यसलाई सपोर्ट यो क्यान्डलहरूलाई हेरेर यो क्यान्डलहरूलाई देखेर सपोर्ट यो क्यान्डलहरूलाई सपोर्ट मान्यो भने फर्किन सक्छ होइन। यस्तै हाम्रो चाहिँ यसको चाहिँ अब अदर सेक्टरको र नेप्सेको कुरा गर्दाखेरि चाहिँ के छ, के अरे एनटिसी र नेप्सेको कुरा गर्दाखेरि के छ भने एनटिसी 50 ठुलो स्टकहरू यस्तो हुन्छ कि ठुलो स्टकहरू चाहिँ नेप्सेलाई नै कन्ट्रोल गर्ने, यो ठुल्ठुलो हाई क्याप स्टकहरूले चाहिँ नेप्सेलाई नै कन्ट्रोल गरिरहेको हुन्छ होइन। मानव यो नेप्सेमा चाहिँ 50.97, 50.97% नेप्से के अरे एनटिसी बढ्दाखेरि चाहिँ नेप्से पनि 50.71% बढेको छ होइन। अनि यस्तै त्यस्तै नेप्से चाहिँ त हाम्रो चाहिँ नेप्से अब 15%, 15 पोइन्ट भनेको 16% हाराहारी घटेको छ भने एनटिसी अलि 22% घटेको छ। एनटिसीले पनि नेप्सेलाई चाहिँ ठुलो सबभन्दा ठुलो असर गर्ने 4-5वटा यो कम्पनीहरू चाहिँ हाई क्याप कम्पनीहरू नोबेल ब्याङ्क, यो एनटिसी, यिनीहरू चाहिँ राम्रो, यिनीहरूले चाहिँ के अरे नेप्से इन्डिकेटरलाई नै असर गरिरहेका हुन्छन् होइन। त्यस्तै भइरहेको छ हुन पनि। अब यस्तै यसको चाहिँ हाम्रो बलिन्जर ब्यान्ड्स र इएमएबाट हेर्दाखेरि पुरै नेगेटिभ देखिएको छ। इएमए 9ले चाहिँ हाम्रो ठ्याक्कै टक्क त्यही इएमए 9मा ठोकेर टक्क यो इएमए 9मा ठोकेर बजार तलतिर आएको जस्तो देखिन्छ। यसलाई सपोर्ट मानेर अब यो लाइनबाट चाहिँ बजार माथि गएको हो कि के अरे एनटिसी माथि जाने हो कि भन्ने देखिन्छ। यहाँबाट माथि गएन भने एनटिसीको अबको हाम्रो सपोर्ट भनेको चाहिँ अब यहाँभन्दा माथि पनि गएन भने एनटिसीको सपोर्ट भनेको यही एरिया हो हाम्रो। कति भनेपछि यो ले देखाएको यो हाम्रो फिबोनाचीले देखाएको चाहिँ 800 कति 800 मैले अघि भनिहालेँ 14-15 कति हाराहारी पनि छ। त्यस्तै हाम्रो चाहिँ यो विकली क्यान्डलमा हेर्दाखेरि विकली क्यान्डलले चाहिँ सही ठाउँबाट चाहिँ फर्किन खोजेको जस्तो देखाइरहेको छ एनटिसीलाई होइन। हेर्नु यहाँनिर चाहिँ यो विकली क्यान्डलमा चाहिँ यहाँनिर यहीँबाट फर्केको थियो, यहाँ छोएर यसरी गयो, टक्क आयो, फेरि यसरी गएको थियो होइन। यहाँनिर हाम्रो यो हेर्न सक्नुहुन्छ नपत्याए, यो हाम्रो पहिला हाम्रो चाहिँ यो कति भनेपछि 2020मा चाहिँ 2020मा यसरी आयो, टक्क छोयो, फेरि माथि गएको थियो होइन। अहिले पनि यसरी आएको छ, टक्क छोएको छ, अब माथि जान्छ कि यहाँबाट भन्ने कुरा हो एउटा होइन। फेरि 2020मा त्यो भएको थियो, 2021मा पनि सुइँ बढ्यो, अलिकति आयो फेरि छोयो, फेरि माथि गएको थियो होइन। भनेपछि यहाँनिर पनि सुइँ गइरहेछ, अलिकति छोएर फेरि माथि जाने हो कि भन्ने कुरा देखाइरहेछ। अर्को यहाँनिर मैले भन्न खोजेको चाहिँ हाम्रो त्यो बेला चाहिँ हाम्रो यो पहिला जति पर्सेन्ट बढाएको थियो त्यसको पछि यहाँ छोइसकेपछि कति पर्सेन्ट बढेर रिटर्न भएको थियो भन्नुहुन्छ भने समथिङ यो त्यो बेला 50-55% कतिभन्दा पनि बढी यो त्यो बेला भनेको समथिङ 2000 कति भनेपछि 2021तिर यो बढेको भनेको कति पर्सेन्ट बढाएको थियो भन्नुहुन्छ भने यो हाम्रो 82% बढाएको थियो। 82% बढेको स्टक अहिले चाहिँ हाम्रो यति मात्र बढेको छ। त्यो भएर यसै यही बुल मात्रै हो भन्न चाहिँ 82% यो बढ्नु पऱ्यो भने अब हाम्रो 1523-24 चाहिँ जानै पर्ने हुन्छ एनटिसी चाहिँ होइन। एनटिसी जाने जस्तो देखिएको छ अहिलेको हेर्दाखेरि 1500, अहिलेको भर्खरको सिनारी हेर्दाखेरि अबको टार्गेट भनेको हाम्रो 1500भन्दा माथि भएको चाहिँ एनटिसीको त्यस्तो देखिएको छ होइन। अर्को कुरा भनेको एनटिसीमा चाहिँ हाम्रो एकुमुलेसन एन्ड डिस्ट्रिब्युसन हेर्दाखेरि चाहिँ हाम्रो सबैभन्दा चाहिँ बढी त्यो एकुमुलेसन एन्ड डिस्ट्रिब्युसन हेर्दाखेरि चाहिँ सबैभन्दा चाहिँ यो चुकुलबाट यसरी हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै भनेको चाहिँ हाम्रो 49ले चाहिँ एकदमै के अरे बाई गर्ने, सबभन्दा धेरै बाई गर्ने चाहिँ 49 छ भने सेल गर्ने 78 र हाम्रो विकली सेल गर्ने चाहिँ फेरि 34 अनि मन्थली सेल गर्ने चाहिँ 58 रहेको छ होइन। यी चार पाँचवटा ठुल्ठुला ब्रोकरहरूले चाहिँ सेल गरिरहेको देखिन्छ, यो यसो ख्याल गर्दै गर्नुहोला। अर्को यो बाइङ गर्ने सबभन्दा धेरै बाइङ गर्ने भनेको विकलीमा 14ले गरिरहेछ भने 49 चाहिँ के अरे विकलीमा 49, डेलीमा 49ले गरिरहेछ भने विकलीमा हेर्नुहुन्छ भने 14ले चाहिँ बाई गरिरहेछ। त्यसै मन्थलीमा हेर्नुहुन्छ भने 6ले 24 के अरे 20%, 20.43% चाहिँ 6ले बाइङ गरिरहेको छ होइन एक दिनमै। अब यो 6को मन्थलीमा पनि होल्डिङ पनि सबभन्दा धेरै 6को छ, अनि त्यसपछि होल्डिङ पनि 6को छ, मन्थली होल्डिङ पनि 6को छ, अनि त्यस्तै डेली मन्थली होल्डिङ 14को छ भने डेली होल्डिङ होल्ड गर्ने चाहिँ 25ले चाहिँ 8% होल्ड गरिरहेछ। सबभन्दा धेरै यहाँनिर विकली सेल गर्ने भनेको चाहिँ 14 रहेकोले यसो हेर्दै गर्नु होला। अर्को कुरा भनेको यसको चाहिँ अहिले पछिल्लो समय 52 हप्ताको हाई र लो हेर्दाखेरि 1125 हाई बनाएको छ भने 807 लो बनाएको छ। त्यस्तै यसको एमएसिडी हेर्नुहुन्छ भने एमएसिडीमा पनि भोल्युम सहितको अस्ति चाहिँ भोल्युम सहितको घटेको देखिरहेको छ होइन। यो यसो ख्याल गर्दै गर्नु होला। आरएसआई हेर्नुपर्छ भने आरएसआई हामीले हेर्दाखेरि चाहिँ आरएसआई अब 30भन्दा 30 आउन लागिसक्यो, त्यही पनि अब यो अहिले 39 हाराहारी छ। 30 आउनु भनेको त एकदमै लो हो होइन। त्यही भएर 32 के अरे 3250लाई चाहिँ यो चाहिँ अकुमुलेसन डिस्ट्रिब्युसन केही पनि छैन, यतिकै चलिरहेछ भन्ने टाइपको 18 जस्तो हाम्रो यहाँ 2023देखि नेप्से के अरे एनटिसी बढेको छैन, अनि यही 30 50 30 50 बिचमा चलिरहेछ नि। त्यही भएर चाहिँ यो 30 र 50लाई चाहिँ एकदमै त्यो एकुमुलेसन डिस्ट्रिब्युसन नहुने नभएको जोनको रूपमा मानिन्छ भने यहाँनिर हाम्रो चाहिँ इचिमो क्लाउडमा हेर्दाखेरि इचिमो क्लाउडमा के देखाइरहेछ भन्नुहुन्छ भने यो हाम्रो चाहिँ इचिमो क्लाउडले चाहिँ यहाँनिर छ नि यो क्रस गरिरहेछ कि यहाँनिर यसरी क्रस गर्नु भनेको चाहिँ नेगेटिभ सिनारियो हो होइन। यसरी यसरी यहाँ आएर यसरी यसरी क्रस गरिरहेछ, छोयो यहाँनिर एकचोटि टच गर्यो होइन, टच गरेर माथि फर्किनु पर्ने थियो, फेरि रिटेस्ट गरेर तलै आएको छ भनेपछि यो एकदम नेगेटिभ सिनारियो हो। यो नेगेटिभ हुनु भनेको चाहिँ अब यहाँनिर के हुन्छ भन्ने कुरा हो होइन। कन्भर्जन लाइनले चाहिँ यहाँ काटिरहेको छ, यो काट्नु नेगेटिभ हो। अनि अर्को भनेको यहाँनिर आएर यो जुन चाहिँ इचिमो क्लाउडवाला थियो यसलाई चाहिँ टच गरेर यसैलाई बेस मानेर माथि गयो भने ठिक छ, हेर्दै गर्नु होला, यसैलाई क्लाउडमा बेस मानेर माथि जानु पर्यो। यदि यसलाई बेस मानेर माथि गएन र यसरी क्यान्डल बन्दै गयो भने इचिमो क्लाउडले नेगेटिभ क्रस ओभर गरेको मानिन्छ, जुन चाहिँ एकदमै रिक्सेबल छ होइन। अर्को भनेको यसको चाहिँ हाम्रो चाहिँ तपाईँलाई मैले बारम्बार भन्दै आइरहेको छु, यदि तपाईँ मेरो भिडियो हेर्दै आउनु भएको छ भने तपाईँले थाहा पाइसक्नु भएको होला। यदि तपाईँ त्यो कन्फर्म नभए पनि यदि तपाईँले हामीले चाहिँ यसो हेर्दाखेरि चाहिँ सबभन्दा पहिलो इन्डिकेटर भनेको चाहिँ प्रायः जसोले प्रयोग नगर्ने, मैले चाहिँ प्रयोग यही नै बढी हेरिरहेको हुन्छु होइन।
यो पाराबोलिक सारले हेर्नुहोस् त, पाराबोलिक सारले तपाईँले चाहिँ 1100 कति 1123मा बेच भनिरहेको छ कि। यदि तपाईँ सर्ट टर्मको ट्रेड गर्नुहुन्छ भने तपाईँले 1100 पाराबोलिक सारको अनुसार 1121मा यदि तपाईँले बेच्नु भएको भए अहिले तपाईँ कहाँ हुनुहुन्थ्यो? यति फाइदा, यति भनेको समथिङ तपाईँलाई कति पर्सेन्ट भन्नुहुन्छ भने यहाँबाट यति भनेको चाहिँ हाम्रो कति पर्सेन्ट समथिङ तपाईँ 16%, 16 भनेको 17% हाराहारी तपाईँ अहिले चाहिँ स्टक प्रोफिट भनौँ। यहाँ तपाईँले अहिले अब किन्नुभयो भने पनि 16-17%, यदि यहाँ पुग्दा त 16-17% त तपाईँलाई प्रोफिटै हुन्छ नि त होइन। त्यो भएर चाहिँ तपाईँले चाहिँ कन्फर्म गर्नलाई चाहिँ हुँदैन। यदि तपाईँ सर्ट टर्म ट्रेड गर्ने, त्यसपछि त्यो तपाईँ चाहिँ के गरिहाल्ने, के अरे ट्रेड गर्ने, अनि त्यसपछि त्यही अनुसार अगाडि बढ्ने मान्छे हो भने चाहिँ यो सुपर ट्रेन्ड भन्ने एउटा सुपर ट्रेन्ड र यो पाराबोलिक सारको उयो हेरेर तपाईँले गर्न सक्नुहुन्छ होइन। अब यसले चाहिँ यहाँनिर क्रस गरिदिइसकेको छ, यहाँनिर क्रस गरेपछि त यो फिक्स नै सेल गर्ने टाइपको भइहाल्यो। अर्को भनेको यहाँनिर यसरी सुपर ट्रेन्डलाई तलबाट यसरी क्रस गर्दै गएको छ, देख्नु भएको छ नि होइन। सुपर ट्रेन्डलाई यसरी क्रस गर्नु भनेको चाहिँ अब चाहिँ बाई गर्नलाई रेडी भनेपछि यसले बाई गर्न चाहिँ रेडी दियो। यस्तो भनेको यहाँनिर तपाईँ कतिमा बाई गर्नुहुन्थ्यो, 875मा बाई गरेर यदि 1100-1200मा तपाईँले सेल गर्नुभएको भए चाहिँ गर्नुभयो होला भन्ने लागिरहेछ। यदि त्यति गर्नुभएको छ भने तपाईँले योबाट लिनुपर्ने आफ्नो फाइदा लिइसक्नु भएको छ भन्ने कुरा हो। अर्को भनेको यसको एनटिसीको तपाईँको हाम्रो समग्रमा भन्दाखेरि त यसको डिभिडेन्ड क्यापेसिटी हेर्नुहुन्छ भने 45% देखिरहेको छ कि अहिलेसम्म 45% एभ्री इयर्सको 45% कुनै पनि ब्याङ्कले चाहिँ दिँदैन। अहिले यतिमा हामीले किन्दाखेरि यसको प्राइसमा अहिलेको किन्दाखेरि त अलिकति हाई नै पर्न जान्छ होइन। त्यही पनि 45% भनेको 9 डिभाइड बाई 9 गर्ने हुन्छ, 9 5 45 भनेको 5-7% आउन पर्सेन्ट पर्न आउँछ होइन, तपाईँले 100 रुपिसको प्राइसको गर्दाखेरि। तर यसको चाहिँ त्यो फेस भ्यालु 100 भएको हुनाले चाहिँ 100 हुन्छ मानिन्छ होइन। तर तपाईँको चाहिँ अहिले यसो हेर्नुहुन्छ भने 45% चाहिँ सरदर मासिक 45 के अरे वार्षिक 45% चाहिँ यसले दिइरहेको छ होइन। डिभिडेन्स हिस्ट्रीहरू पहिलो वर्ष पनि 40 दियो, 40 40 40 45 47 50 यस्तो यो हेर्दाखेरि चाहिँ तपाईँको 45 40 यो सबै दिइरहेको, सबै के अरे सबै यहीँ छ होइन। सबै यो हेर्दाखेरि 45 48 40 50 55 यस्तै उस्तै दिइरहेको छ होइन। यो सबै जोड्दाखेरि चाहिँ सरदरमा चाहिँ यसको चाहिँ हाम्रो चाहिँ यसको सरदर यसको चाहिँ के अरे एनटिसीको सरदर चाहिँ 45 सरदर 45% पर्न आउँछ भने यसको चाहिँ हाम्रो चाहिँ अब पेड अप क्यापिटलले अहिलेको थर्ड क्वार्टरको हामीले पेड अप क्यापिटल फोर्थ क्वार्टरको हेर्दाखेरि चाहिँ 18 अर्ब रहेको छ भने अनि यो हाम्रो के अरे 6.62 अर्ब चाहिँ यो चाहिँ माइनस 15% जति चाहिँ नेट प्रफिट चाहिँ माइनस 15% भएको छ। त्यस्तै इपिएस पनि 36 भएको छ, पहिला 43 थियो होइन, 43बाट घटेर चाहिँ 36मा आएको छ। सबै व्यापारहरू पनि घटाइरहेको छ। नेटवर्थ चाहिँ बढिरहेको छ होइन। न्यू नेटवर्थ चाहिँ 0.8% 80%ले चाहिँ बढेको छ भने पहिला 521 नै 525 बनाएको छ। आरओई यो के अरे 79 78कै छ। त्यस्तै हाम्रो चाहिँ यो इन्ट्रेस्ट एसेस पनि ठिकै छ, सबै कुराहरू not bad होइन। एनटिसी चाहिँ तपाईँ लङ टर्मको लागि राख्दै हुनुहुन्छ भने not bad, तपाईँले चाहिँ सबै कुराहरू राम्रो छ। क्यापिटल आयो, तपाईँ चाहिँ यसमा ट्रेड गर्नुभन्दा नि इन्भेस्ट गर्दा चाहिँ बेस्ट पाउँछु म चाहिँ एनटिसीमा होइन। एनटिसीमा ट्रेड गर्नलाई चाहिँ अब एकदम हाई क्याप हो होइन। हाई क्याप हुँदाखेरि चाहिँ तपाईँलाई चाहिँ केही समय लाग्छ, त्यो समय तपाईँले कुर्न सक्नुपर्ने हुन्छ। त्यस्तै यसको चाहिँ हाम्रो चाहिँ चुकुलले देखाएको त्यो ट्रेड लाइन अनुसार चाहिँ यस्तो टाइपको टक्क यस्तो बनेर यस्तो टाइपको बनिरहेको छ। अब यो जुन यहाँनिर छ नि, यहाँनिरबाट अब हाम्रो यस्तो बन्यो भने चाहिँ एन सेपको बन्छ। यदि एन सेपको बन्न खोजिरहेको देख्नुभयो भने तपाईँले चाहिँ स्ट्रङली रूपमा बाई गरेर राख्न सक्नुहुन्छ। यसको चाहिँ तपाईँको अब डिभिडेन्स पनि दिने दिने बेला भइरहेको छ। जनवरीतिर प्रायः जसो 23को डिसेम्बरतिर दिइरहेको थियो, त्यो प्रायः डिसेम्बरतिरै, डिसेम्बर जनवरी फेब्रुअरीहरूतिरै दिइरहेको हुन्छ। त्यो भएर तपाईँहरूले चाहिँ यो हेर्न सक्नुहुन्छ। इन्भेस्टको लागि, ट्रेडको लागि भन्दा पनि इन्भेस्टको लागि चाहिँ तपाईँले चाहिँ बेस्ट कम्पनी म भन्छु एनटिसी। त्यो भएर हेर्दै गर्नुहोला। मेरो भिडियो हेरिदिनु भयो अन्तिमसम्म तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै भने मैले कुनै पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। पहिलो कुरा कुनै पनि तपाईँलाई स्टकको बारेमा चाहिँ केही हेरिदियोस् जस्तो लाग्छ, के छ कस्तो छ, तपाईँले चाहिँ सबै कुराहरू एकै ठाउँमा गरिदिएर हेरिदियोस् जस्तो लाग्छ भने कृपया कमेन्ट एउटा छोडिदिनु होला, म ट्राई गर्छु।